Welcome to my new vlog. र हामी अब जङ्गलमा आइसकेका छौँ, जङ्गल प्रवेश गर्न लागिसकेका छौँ भनेपछि। अब यहाँबाट उक्लिने गर्छौँ। यो चाहिँ अलि अप्ठ्यारो छ। यतातिर खतरा हानेको के मा कसम खतरा हानेको नि त्यो।
लगाए साला।
Hello guys, welcome to my new vlog. र मेरो च्यानलमा सबैजनालाई स्वागत छ। र आज चाहिँ हाम्रो जङ्गल हन्टिङ, कुखुरा वन कुखुरा हान्ने भनेर चाहिँ बासा हानी हिँडेका छौँ। र आज चाहिँ हामी जङ्गल हन्टिङमा हिँडेका छौँ। र आज टाइम चाहिँ लगभग 6 बजिसकेको छ। जङ्गलमा पनि आउनु लागिसकेका छौँ। आज चाहिँ हामी जङ्गलमा कुखुरा हान्छौँ र आज तपाईँहरूलाई चाहिँ बासा राखेर कुखुरा हानेको देखाउँछौँ। र च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र च्यानलमा भइरहनु होला र कमेन्टहरू पनि गरिदिनु होला के कस्तो भइरहेको छ भिडियोहरू है। हामी पनि त्यति भिडियो एडिटर त होइन, त्यस्तै समथिङ टाइम पासको लागि चाहिँ यताउति गर्छौँ अनि बनाइरहेको छौँ। नयाँ नयाँ च्यानलहरू भएकोले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र भिडियोहरूमा कमेन्टहरू पनि गरिदिनु होला के कस्तो हुन्छ। र आज चाहिँ हामी वन कुखुरा हान्न चाहिँ यहाँ निरेको वनमा आउनु लागिसकेका छौँ र आज देखाउँछौँ तपाईँहरूलाई कस्तो तरिकाले बासा राख्छौँ र कसरी हान्छौँ भनेर। पहिलाको भिडियोहरूमा पनि देखाइरहेको थियौँ तपाईँहरूलाई चाहिँ अब कसरी मार्छौँ, कसरी हान्छौँ भनेर। र अबको भिडियोमा पनि चाहिँ तपाईँहरूलाई उज्यालोदेखि नै देखाउँछौँ भनेर चाहिँ क्लियर पाराले फेरि आज चाहिँ कुखुरा हान्न आएको छौँ निरेको वनमा। च्यानलमा भइराख्नु होला र हेरिदिइराख्नु होला लास्टसम्म।
गइन्छ भनेपछि कुल्लाई र दिपु चाहिँ यहाँको जङ्गलमा बस्छन् र अब तपाईँहरू हामी दुईजना चाहिँ उता गइन्छ। हामी तपाईँहरूलाई चाहिँ उताको देखाइरहेको छौँ, उता बास राख्ने हो हामीले। लगाइ चाहिँ हामी चाहिँ अब दुईजना यता आइसकेका छौँ राख्ने ठाउँमा र बासा चाहिँ अब राख्दैछौँ हामीले, हेर्दैछौँ। कुखुराहरू अझै आएको छैन। हामी चाहिँ यही जङ्गलमै हो माथि राख्ने चाहिँ कुखुराहरू हेर्दैछौँ र यतापट्टि चाहिँ बाँदरहरू आएको छ। सायद यिनीहरूले गर्दा पनि कुखुराहरू बस्न चाहिँ अलिक गाह्रै गर्छ कि, त्यही भएर चाहिँ अब बाँदरहरू चाहिँ सकभर यता हाम्रो राख्नेतिर आउन दिन चाहन्नौँ, किनकि अब यतातिर लखट्नुपर्छ बाँदरहरूलाई। यतातिर आयो भने कुखुराहरू बस्न दिन्न कि फेरि यो डाँडातिर। त्यही भएर बाँदरलाई चाहिँ यताबाट हामीले लखट्छौँ अनि कुखुराहरू आयो भने चाहिँ तपाईँहरूलाई देखाउँछौँ है। लगाइ चाहिँ हामीले चाहिँ यहाँ एउटा अनि उता एउटा दुईवटा देखिसकेको छौँ। अब चाहिँ हामी त्यसको अलि नजिक नजिक गएर चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। दुईवटा भाले चाहिँ देखिसकेको छ है। आज चाहिँ दुईवटा भाले चाहिँ म देखाउँछु तपाईँहरूलाई। अनि अब चाहिँ हामी माथितिर जङ्गलतिर छिर्छौँ है। अब है यहाँबाट चाहिँ दुईवटा भाले देखिसकेको छौँ, बाँदरहरू पनि लडिसक्यौँ र अब चाहिँ म तपाईँहरूलाई देखाउँछु, सकभर नजिक चाहिँ गएर देखाउने कोसिस गर्छु। अहिले चाहिँ उड्छ कि त्यही पनि हेर्छु। ल गाइज, एउटा चाहिँ यो रुखमा छ, एउटा चाहिँ ऊ यहाँको रुखमा छ, देख्न सक्नुहुन्छ तपाईँले है। एउटा चाहिँ अलि त्यसको माथि नै छ कालिज, एउटाको चाहिँ यहाँ छ, यति छ है कालिज। अहिले अलि अँधेरो भयो चाहिँ हान्ने हो, अहिले चाहिँ यत्तिकैमा देखाउन सकेँ तपाईँहरूलाई। गाइज, हामीले चाहिँ कालिज यहाँ र त्यहाँ राखेका छौँ। बाँदर फेरि यहाँ छ कि, बाँदर फेरि यार उता उतातिर गइदिएर फेरि बाँदरले धपाइदिने हो कि भन्ने भइरहेछ। बाँदरले गर्दा कालिज नै बासा राखेको उडाउला कि जस्तो गरिरहेछ।
म त्यहाँ
हामीले चाहिँ अब कुखुरा देखिसकेका छौँ दुईवटा, र हामी चाहिँ अब यहीँ जङ्गलमा अँधेरो हुने जेर कुरेर बस्छौँ।
उयो खुट्टा हानेको फेरि मैले।
त्यसपछि अनि अट्याक हान्न सुरु गर्छौँ।
अब चाहिँ
साथीहरूलाई फोन गरिसकेको छौँ, दुईजना आउँछ भनेर, यहाँ आइज भनेर। बाँदरहरू फेरि डिस्टर्ब गरिरहेको छ कि हामीलाई फेरि।
उयो।
भाले देखाउँछु तपाईँहरूलाई मैले। भाले यहाँ तिन बसेछ उयो माथिको ठ्याक्कै यहाँ हेर्नुहोस् त, भाले यहाँ तिन, यो चाहिँ भाले हो। अनि हामी चाहिँ अब अर्को चाहिँ ऊ यहाँ थियौँ हो। बाँदर चाहिँ यहाँ छ कि, यहाँ बाँदर आएर बस्दैछ फेरि। गाइस, तपाईँहरूलाई म भाले देखाउँछु, अलिक क्लियरले हेर्नुहोस् है। भाले चाहिँ यहाँ छ, देख्नुभयो भाले ऊ यहाँ तिन छ, हेर्नुहोस् त। है भाले कालिज यो कालिज ठ्याक्कै यहाँ मेरो औँला चाहिँ हेर्नुहोस्, कालिज देखिन्छ तपाईँहरूलाई। ठ्याक्कै त्यहाँ छिन बसेर सुतेको छैन अझै। ल गाइस, अब वनमा चाहिँ हल्का फुल्का अँधेरोहरू हुन गइरहेको छ र अनि चाहिँ हामीले चाहिँ अब अलि नजिक नजिक आइसकेका छौँ। तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ, कालिजलाई देखाइदिइसकेको छु म तपाईँहरूलाई। र अझै पनि उज्यालै छ, अलि अँधेरो भयो भने चाहिँ अनि हामी हान्ने स्टार्ट गर्छौँ। तपाईँहरूलाई हानेको भिडियोहरू पनि म देखाउने छु र आज खस्छ कि खस्दैन है, तपाईँहरू हेर्नु होला। र यसरी नै हो हामीले बासा राख्ने चाहिँ है। अनि अब हान्न अहिले एकैछिनपछि हान्न सुरु गर्छौँ। अहिले चाहिँ 6:30 भइसकेको छ र पानी पर्ला जस्तो पनि गरेको छ, सिताहरू आइरहेको छ पानीको पनि, र अनि हावा पनि चलिराखेको छ कि फेरि पानी पऱ्यो भने चाहिँ हान्न पाइँदैनौँ हामीले, त्यही भएर चाहिँ अलि झ्याउला जस्तो पनि भइरहेको छ। त्यही पनि एकछिन वेट गर्छौँ अनि के हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। ल गाइज चाहिँ हामीले चाहिँ अहिले कालिज कुरेर बसेका छौँ। अब एकैछिनपछि हान्न सुरु गर्छौँ है।
यसरी जङ्गलमा सुतेका छौँ हामी चाहिँ होइन, जङ्गलमा सुतेका छौँ। अब टाइम हुँदैछ हान्नको लागि, त्यसपछि चाहिँ हामीले ढक्क हान्छौँ। लाइट पनि यहाँ छ हामीसँग, हतियार लाइट पनि दुईवटा तिनवटा, मसँग एउटा यहाँ छ लाइट। लाइटहरू चारवटा जति लिएर आइसकेको छौँ। अब टाइम हुँदैछ, अँधेरो अँधेरो पनि भइरहेको छ। अब तपाईँहरूलाई हानेको देखाउँछौँ र भने आज चाहिँ खालि जसरी पनि खसाल्छौँ, तपाईँलाई चाहिँ देखाउँछौँ आज चाहिँ है। ल गाइस, हामी चाहिँ अब कुखुरा हान्न लागिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी तलतिर छोप्नलाई बस्न लागेका छौँ, दुईजना चाहिँ माथि हान्न लागेका छन्। कुखुरा चाहिँ त्यहाँ वनमा हो, हामी त्यसैको मुनि आइरहेका छौँ। ल है गाइस, हामीले चाहिँ त्यहाँ हो कुखुरा राखेको, माथिबाट हान्छन्, यतातिरबाट कुल्लाइ र म यहाँ बसेका छौँ। कुखुरा चाहिँ त्यहाँ हो, त्यहाँबाट हान्नु खस्यो भने चाहिँ यहाँ ठ्याक्क यहाँ आउँछ, अनि यहाँतिर हामी छोप्न बसेका छौँ। है गाइस, अब कुखुरा हान्न सुरु भइसकेको छ। कुखुरा चाहिँ ठ्याक्क त्यहाँ छ गाइजहरू, देख्नुहुन्छ तपाईँहरूले। गाइस, हामीले एउटा कुखुरा खसालेका छौँ है गाइस।
कुल दाइ त्यो सर्ट हजुरले हेरेको चित खानुहुन्थ्यो क्या कुल दाइ, त्यो सर्ट हालेको होइन हेरेको कुल दाइ भा कसम चित खानुहुन्थ्यो क्या मा।
फुस्केको नि यहाँ मुजी, फुस्कितो नि।
हँ? खतरा हानेको कुल दाइ, खतरा हानेको के कुल दाइ, मा कसम खतरा हानेको नि त मा कसम यार है।
ल गाइस, आज ल है गाइस, आज चाहिँ एउटा पोथी खस्यो र अब एउटा पोथी खसेर अब हामी घरतिर जान लागेका छौँ। आज बल्ल एउटा पोथी खस्यो है, त्यो अस्ति भाले हानेको ठाउँदेखि यतापट्टि हानेको पोथी खसेको तपाईँहरूलाई पनि देखाइरहेको थिएँ, देख्नुभयो होला। र अब चाहिँ अँधेरो पनि भइसक्यो र अब हामी चाहिँ घरतिर हिँड्न लागेका छौँ। र आजको कुखुरा हन्टिङ कस्तो लाग्यो तपाईँहरूलाई? च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन क्लिक गरिदिनुहोस् र कमेन्टहरू पनि गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भिडियोहरूलाई। र।